आका हो पाइलाई पुथा उत्तरगङ्गालो स्वागत दिजे। ङा गामिन गणेश सेर्पाली। यति भन्यो भने कम्तीको पुथाको माटोले माया मानी राख्ला कि भनेर।
ओ विमल राज।
यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। हाम्रा अतिथिहरूको सम्बोधन यहाँले अघि सुनि नै सक्नुभयो, उहाँहरूको आसन ग्रहण पनि भइसक्यो, यो यहाँलाई अवगत छ। म त्यसलाई नदोहोऱ्याउने गरी अलिकति अगाडि बढ्न चाहन्छु र सुरुमा म पछि बिचबिचमा लामो नबोल्ने कोसिस गरौँला। हाम्रो गामतिर झाँक्री बस्ने बेलामा, पूजापाठ गर्ने बेलामा सुरुमा अलिकति धामीले झाँक्रीले केही कर्म गर्छन्, त्यसलाई हामी धारधुप हाल्ने भन्छौँ। म थोरै त्यति गरेर मात्रै उहाँहरूको रचना वाचन सुरु गर्नेछु।
हेलो ओए बालाराम, अलि यता बस के।
त्यतिन्जेलसम्म यहाँहरूको धैर्यताको बाँध टुट्ने छैन भन्ने मलाई विश्वास छ। उपस्थित महानुभावहरू, काठमाडौँबाट हेर्ने बेला रुकुम पूर्व साह्रै सुदूरमा देखिन्छ। जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, जिल्लाको मुकाम रुकुमकोटबाट हेर्दा उस्तै सुदूरमा फेरि पुथा उत्तरगङ्गा गाउँपालिका देखिन्छ। हामी यही पुथा उत्तरगङ्गा गाउँपालिकाको छातीमा रहेको तकसेरामा यो कार्यक्रम गर्न गइरहेका छौँ। गत भदौ 28 गते शुक्रबारका दिन यही पेरिफेरीमा, यही सेरोफेरोमा यस्तै गरी ध्वजा पतङ्गाहरूले मञ्च सजाइएको थियो।
न मोबाइल हेर्न एकछिन हाल।
केही समयपछि बज्नेवाला थियो तालीको गडगडाहा, घन्किनेवाला थियो मङ्गल धुन,
लो प्लास्टिक आँखा छ नि त
साह्रै रमाइलो हुनेवाला थियो। तर रातैभर यहाँको भोटे कुकुर बास्यो। बिहानै यिनै भैँसका रूपमा बसेर काग पश्चिम फर्केर करायो।
प्लास्टिक।
हामीले पूर्व फर्केर भन्यौँ सुबोल सुबोल भन्यौँ, तर अलक्षिणा यहाँको टेलिफोन र इन्टरनेट सेवा 3 दिनसम्म लगातार अवरुद्ध थियो। एक्कासी खबर आयो, यहाँको गाउँपालिका उपाध्यक्ष र 2 नम्बर वडाको वार्ड अध्यक्ष हामीमा रहनुभयो। उहाँहरू सदा सदाका लागि हामीलाई छाडेर जानुभयो।
किसिम बोल्छु।
दिन बिते, हप्ता बिते, महिना बिते, त्यसो मैले अहिले सम्झेको झन्डै आधा वर्ष बित्न लागेछ। गाउँपालिकालाई त्यो पीडाको आहालबाट थोरै थोरै सनै सनै तङ्ग्रिन झन्डै आधा वर्ष लाग्यो। तर अझ त्यो घाटो, त्यो घाउ अझै हाम्रो मनबाट पुरिएको छैन। उपस्थित महानुभावहरू, मलाई लाग्छ सहरका मान्छेले हामीलाई सजिलै चिन्ता हुन्। नेपाली भाषाको पनि मानक उच्चारण गर्न नसक्ने, झट्ट ट भन्न पर्ने ठाउँमा त भन्ने मान्छे भयो भने, झुप्रा घरहरू भयो भने, झुत्रो जिउ भयो भने सायद हामीलाई सजिलै चिन्दा हुन् र अनुमान गर्दा हुन् यो पूर्वी रुकुमको मान्छे हो, देशको सुदूरको मान्छे हो भनेर। तर मलाई थाहा छ, हामी सबैलाई थाहा छ, उनीहरूको जत्रै मुटु हामीसँग पनि छ, उस्तै मुटु हामीसँग पनि छ। त्यो मुटु ओछ्याएर हाम्रा आजका वक्ताहरूलाई म कार्यक्रममा स्वागत गर्दै अब भने म रचना वाचनको क्रमलाई जोड्न चाहन्छु। समय भयो भने म मेरा यस्ता गन्थन गरिराखौँला। कहिले कसो बेला मौकाले म पनि रचनाहरू कहिले कसो गर्ने गर्छु। तर यहाँ प्रदीप रोदन लगायत हाम्रा जिल्लाका भगरान साहित्यकारहरूलाई देखिसकेपछि मोबाइलको नोटप्याडमा मेरा गजलहरू, कथाहरू थरथर काँपिरहेका छन्। हामी सकौँला कि नसकौँला, हामी धानौँला कि नधानौँला भनेर। उपस्थित महानुभावहरू, खास गरी यहाँका मान्छेहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु छोटोमा। हामी पूर्वेली साहित्यका पाणिनीलाई नचिनौँला, हामी पश्चिमा साहित्यका नोम चम्स्कीलाई नचिनौँला, तर यहाँको माटो बुझेका उहाँ साहित्यकारहरूलाई पक्कै चिन्नेछौँ। म तपाईँलाई एउटा कुराको के ग्यारेन्टी गर्न चाहन्छु भने प्रदीप रोदन र गोविन्द पुन गिरीशका गजलका शेरहरूले तपाईँलाई ताली पिट्न बाध्य पक्कै बनाउँछन्।
त्यसको ग्यारेन्टी म लिन्छु। फत्यावली र शीतल बुढाका कविताका छन्दहरूले, कविताका हरफहरूले, पङ्क्तिहरूले तपाईँको शरीरमा काँडा पक्कै जुर्मुराउँछन्, यो म तपाईँहरूलाई ग्यारेन्टी गर्न चाहन्छु। सोनु खड्काका मुक्तक र कृष्ण पुनमगरको कथा वाचनको शैलीले, उहाँहरूका शब्द शक्तिले तपाईँहरूका आँखा एकचोटि हेरेको हेरे पक्कै हुन्छन्। र अन्त्यमा यो कार्यक्रम आयोजकले मलाई भनेअनुसार हामी बढीमा 2 घन्टा मात्र गर्छौँ। एकचोटि तपाईँहरूलाई अनुरोध गर्छु म, आँखा चिम्लेर सोच्नुभयो भने हामीले हाम्रो जिन्दगीका कति 2 घन्टाहरू के के गरेर फाल्यौँ, अरूलाई पो भन्न मिल्दैन त, हामीलाई थाहा छैन र? थाहा छ नि होइन, जिन्दगीका हामीलाई कति ऊर्जाशील 2 घन्टाहरू के के गरेर फाल्यौँ। त्यस कारणले आजको यो 2 घन्टा चाहिँ तपाईँहरूले यता दिनुहोस् भन्ने म अनुरोध गर्छु। कति दुःख बोलाउन भट्टीमा छिर्ने, कति वेदनाका बिस्कुनहरू फेसबुक, ट्विटर, इन्स्टामा लेख्ने, कति हाम्रा पीडाहरू टिकटक र रिलमा भिर्ने। आउनुहोस्, यो साहित्यको रसपान गर्दै आजको कार्यक्रममा सँगै रत्यौँ भन्ने आग्रह गर्दै अब म सुरुमा जिल्ला बाहिरको पनि हुनुहुन्छ प्रदीप रोदन, उहाँबाट सुरु गर्न चाहन्छु। उहाँको एउटा चर्चित गजल सङ्ग्रह छ मफलर, यहाँहरू कतिले त्यो हेर्न पढ्न पाउनु भएको छ। अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि उहाँले सहभागिता जनाउनु भएको त छँदैछ। मलाई व्यक्तिगत जानकारी भएसम्म,
छैन, एउटा कार्यक्रममा छु,
हाम्रो त चिनजान छैन, तपाईँहरूलाई किन ढाँट्नु, तर मलाई के थाहा छ भने
भोलिसम्म म कोसिस गर्छु है भोलिसम्म।
नेपाली गजललाई यो स्तरसम्म पुर्याउने कुरामा पनि प्रदीप रोदनको पनि त्यत्तिकै हात छ।
आज भएन, म भोलि कोसिस गर्छु।
उहाँलाई गजलले प्रदीप रोदन बनाएको मात्रै होइन, नेपाली गजलको स्तरीकरणका लागि पनि प्रदीप रोदनको महत्त्वपूर्ण हात छ। यो कुरा तपाईँहरूलाई स्मरण गराउँदै म सुरुमा प्रदीप रोदनलाई 3वटा गजल वाचन गरिदिन हुन अनुरोध गर्दछु।